पूर्व राजा ज्ञानेन्द्र शाह दलहरूको टार्गेटमा पर्नुको मुख्य कारण के हो? शान्तिपूर्ण गर्ने भनिएको गत चैत्र 15 गतेको कार्यक्रम कसले बिथोल्यो? ज्ञानेन्द्रलाई उन्मुक्ति दिन मिल्दैन, कारबाही गर्छौँ भनेर सरकार र राजनीतिक दलहरूले भनिरहेका छन्। त्यो कति सम्भव छ? यदि त्यस्तो भयो भने के हुन्छ? अबको देशको परिस्थिति के हो? यी विषयहरूको आज म सूक्ष्म र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु। नेपाली सेनाका पूर्व जर्नेल चैत्र 15 गतेको कार्यक्रममा उहाँ आफै पनि सहभागी हुनुभएको थियो। डाक्टर प्रेमसिंह बस्नेतसँग कुराकानी गर्दैछु। डाक्टर साहब, स्वागत छ हजुरलाई।
सम्पूर्ण नेपालीमा मेरो नमस्कार। प्रदीप भाइलाई धन्यवाद।
चैत्र 15 गते तीनकुनेमा के भएको थियो? त्यो कार्यक्रम कसले बिथोल्यो? हिंसामा कसरी परिणत भयो?
धन्यवाद। आम नेपालीहरू, म झुटो कहिले बोल्दिनँ। म मेरो 7 पुस्ता उँभो, 7 पुस्ता उँधो र मेरा स्वर्गीय माता पितालाई मेरो छातीमा राखेर म बोल्छु। म कसैप्रति मेरो आग्रह दुराग्रह के पनि छैन। त्यो कार्यक्रमको अघिल्लो दिनको पत्रकार सम्मेलनमा चाबेलमा भएको थियो।
हजुर हजुर
त्यसमा नि म गएँ, सुने, नितान्त शान्तिपूर्ण हुने भन्ने कुरा कन्फर्म थियो। उता यो प्रदर्शनी मार्गपट्टि यो कम्युनिस्टहरूको र यता संवैधानिक राजतन्त्र प्रजातन्त्रवादीको थियो।
हजुर हजुर
दुईटा नितान्त जम्मा हुने र आफ्नो भनाइहरू भाषण गर्ने मात्रै थियो, हैन, त्यो कन्फर्म थियो। त्यसपछि म फेरि मैले तपाईँको भोलिपल्ट बिहान मैले कन्फर्म गरी नवराज सुवेदीलाई कल गरेँ, यो के हुन्छ यो भन्दाखेरि केही पनि हुँदैन। यो विभिन्न समूहहरूबाट जसले हामीलाई साथ दिन्छ उहाँहरू आउनुहुन्छ, नितान्त हामी केही व्यक्ति बोल्छौँ, जम्मा हुन्छौँ, हामी फर्कन्छौँ। अब त्यसपछि म ढुक्क भएँ, किनभने हामी हिंसा चाहँदैनौँ। किन माओवादी द्वन्द्वमा पनि धेरै रगत बगेको देखियो, लडियो, संसारमा शान्ति सेना गरियो, धेरै ठाउँमा देखियो। म कहिले पनि द्वन्द्व चाहन्न, मृत्यु देख्न चाहन्न, तर तपाईँको गुन्डागर्दी र कानुनी राजको तपाईँको विहीनता म देख्न चाहन्न। मलाई आम नेपालीले मलाई जसरी विश्वास गर्नुहुन्छ उहाँहरूको पोल्टामा छोड्छु। अब तपाईँले भनेको प्रश्न सोधको जवाफ दिनुभन्दा अगाडि अघिल्लो दिनमा जुन त्यतिखेर म पत्रकार सम्मेलनबाट फर्केँ घरमा, अब it was hardly 30 minute जति पत्रकार सम्मेलन भएको थियो।
हजुर हजुर
अनि यस्तै मलाई तपाईँको 4, 4:30तिर एउटा कल आयो मेरो आफन्तहरूबाट, भने मतलब इन्टेलिजेन्स विभागतिरबाट, जहाँबाट भोलिको के हुन्छ भन्ने कुरो, र यो माओवादीहरूले गाउँ गाउँबाट मान्छेहरू उठाएर ल्याउँदैछन्। त्यसपछि अब उनीहरूको एजेन्डा यो छ, यो छ। त्यसपछि गभर्मेन्टले चाहिँ प्रतिकार कस्तो गर्न सक्छ भने मलाई भनेको उहाँहरूले
ए
सिभिल ड्रेसमा तपाईँहरूलाई अब यो राजावादीहरूको रिङ लिडर जसले भनौँ न, अब रिङ लिडर भन्नाले त्यो मेन मेन देखिन्छन् नि, त्यसलाई रिङ लिडर भनिन्छ, मेन मेन नेताहरूलाई। छतमा बसेर गुलेलीले हान्ने, छतमा बस्ने हतियारधारीहरूले केही तपाईँहरूलाई खतरा पुर्याउन सक्छन्। त्यो तलको जमिनबाट भन्दा पनि यो स्नाइपिङ गर्ने जो छ नि तपाईँको टाढा टाढा त्यो बन्दुक हान्ने जस्तो कारणले स्नाइपिङ भनिन्छ भन्दाखेरि यस्तो हुनसक्छ, तपाईँहरू पनि खतरामा हुन सक्नु, तपाईँ नजानुहोस्, होइन।
हजुर।
अब यो त मलाई गजब लाग्यो। अब माओवादीहरूले पनि उनीहरूले पनि अब यो प्रतिकारात्मकै भनेर ल्यायो गाउँबाट ल्याउने बेलामा त त्यो मलाई थाहा छ यो कुरा, गाउँबाट ल्याउने बेला भन्दाखेरि यो कुरो मैले पत्याइनँ। किन भन्दाखेरि त्यो शान्तिपूर्ण जुलुसमा मैले त्यो छानाबाट स्नाइपिङ गर्लान्, ढुङ्गा हाल्लान्, गुल्लीले हान्लान्, मान्छे मार्ने तपाईँको नियत राख्ला भन्ने मैले सोचिनँ। यो नेपाल प्रहरीको पनि तपाईँको पहिलाको कल्चर भनेको यिनीहरूका अगाडिका आइजिपीहरूले यस्तो गरेनन्, पहिलाकाहरूले, डिएसपीले गरेन, हल्दारले गरेनन्, सशस्त्रले यस्तो गरेन।
यो त नामर्दीपन हो नि त। अब के भयो, भोलिपल्ट शान्तिको लागि म सरर आएँ, बागमतीको पुलको छेउमा मोटरसाइकल राखेँ। मेरो गोर्खा एड थियो, जतिखेर म बोल्छु बेला बेलामा, आर्मीको होइन त्यो आर्मीको भन्न मिल्दैन, त्यो जसले लाउनु पाउँछ। लारमा ठमठम हिँडे, सशस्त्र प्रहरीको र अर्को प्रहरीको त्यहाँ बेरियर थियो, भित्र जान दिन्थे, बाहिर आउन दिँदैन थियो उनीहरूले।
हजुर हजुर।
म जाँदै थिएँ जाँदै थिएँ, मलाई जान साथ के भने, ए यो जर्नेल हो, जर्नेल हो, यो जर्नेल हो, ए हेर हेर। त्यसपछि के भनेर म 100 पाइला पनि हिँडेको थिएन, 50 पाइला पनि हिँडेको थिएन। डेममै मेरो तपाईँको त्यो गोर्खाहरूको अगाडिबाट अश्रु ग्यासको सेल खस्यो मेरो टाउकोमा खस्यो। हेर्नुहोस् है,
ए
कस्तो तलबाट सिङ्क्रोनाइज गर्ने, माथिबाट यो त हामीलाई थाहा छ नि त, 81 ट्विज मोटर हामीले कुन हावाको उसमा हान्दा कहाँबाट टाउको खसाल्न सकिन्छ भन्ने हामीलाई थाहा छ नि त कुराहरू। अनि त्यहाँबाट म त ह्वासवास थिएँ, मुखमा र तपाईँको आँखामा परिहाल्यो। सर यो त हेरिबस्यो, दाहिनेपट्टिबाट हुरुर्ती आइरहेछ भन्छ, दाहिनेपट्टि भन्दा दाहिनेपट्टि अग्लो अग्लो घर छ, त्यहाँबाट त्यो टियर ग्यास आउँदाखेरि त बल्दै त्यो धुवाको मुसलो छोड्दै हुन्छ नि त त्यसले। ओहो तपाईँको त्यहाँ पछारियो। अर्को 15-20 सेकेन्ड म छाड्न थालेँ, त्यो ठ्याक्कै यहाँ भने तपाईँको अब त्यो पालीबाट खस्यो मेरो टोप, पालीबाट आँखा हेर्न सकिँदैन, छटपट्टि भइरहेछ। मैले जीवनमा पहिलोचोटि खाएको, मैले कहिले पनि खाएको छैन यो। वास वासमा परिसकेपछि मसँग दुईजना थिए, उनीहरूले मलाई घिसारेर साइड लगाए, कता कताबाट पानी लिएर आएर पानीले पोलेको छ, बान्ता आइरहेछ मलाई, अब मरिन्छ कि जस्तो लाग्यो। र त्यो हिजो बेलुकासम्म मलाई 48 घन्टासम्म मेरो टाउको दुखेको छ, रिँगाट लाग्छ मलाई, हेर्नुहोस् है। र त्यसपछि म बल्ल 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 उठेँ। उठिसकेपछि म नितान्त तपाईँको एउटा मनोबल दिनको लागि र तपाईँको शान्तिपूर्वक जुलुसको लागि म त्यहाँ उपस्थित थिएँ। म अगाडि बढिसकेपछि फेरि तपाईँको बर्सिन थाल्यो र म जब त्यो मञ्चमा हाम्रो नवराज सुवेदीजीहरू बस्ने ठाउँमा म जाँदै थिएँ, अब त यसरी आउन थालेको, त्यहाँ तपाईँको पानीको वर्षा आउन थाल्यो, तपाईँको
ए
त्यो सेलहरू, अश्रु ग्यासको सेलहरू सबै त्यो घरबाट आइरहेछ दाहिनेपट्टिबाट।
ए त्यो अलरेडी नै त्यहाँ चाहिँ।
अनि त्यसपछि त्यहाँबाट ढुङ्गा हान्न थालिएको छ होइन। र अब त्यहाँ हेर्नुहोस्, कसैले हो नारा जुलुसमा प्रचण्डे मुर्दाबाद, केपी ओली मुर्दाबाद, देउवा मुर्दाबाद, भ्रष्टाचार मुर्दाबाद आदिको नारा थियो त्यहाँ। कसैले एउटा लठी देखाएको पनि छैन, कसैले केही गरेको पनि छैन। र त्यो सरकारले तपाईँको चाहिँ कार्यक्रम गर्न दिएको स्थल थियो त्यो, भैराज माओवादीले उता दिएको थियो, हेर्नुहोस् है।
हजुर हजुर।
अनि मलाई अर्को पनि त्यही हिजैको खबर के थियो भन्दा उनीहरूपट्टि अर्कोपट्टि चाहिँ यस्तो काम हुँदैन भनेको थियो है मलाई। माओवादीले जता गर्दा भ्रिकुटी मण्डमा हामी त्यो स्नाइपिङ गर्ने, ढुङ्गाले हान्ने, त्यो गर्ने त्यो गर्ने, रिङ लिडरलाई हान्ने कुरा उनीहरूको थिएन, उतापट्टि नगर्ने, गभर्मेन्टले नगर्नु भनेको यो।
ए
किनभने यो चिजहरू त इन्टेलिजेन्सहरूलाई थाहा हुन्छ कुराहरू
अघिल्लो दिन नै तपाईँलाई पूर्व सूचना, ए त्यहाँ जानकारी गराउनु भएन?
होइन। अघिल्लो दिन मलाई आइसकेको, अघिल्लो दिनमा आएर मैले गरेँ, कसैलाई भने त्यो खबर पास चाहिँ भएको थियो कतैतिर होइन होइन।
हजुर हजुर।
मैले फेरि के भने मेरो कुल 7 पुस्ता उँभो उँधो मेरो स्वर्गीय भएको बुवा मुवालाई सम्झेको छु है। कसैले मलाई पत्याउनुहोस् नपत्याउनुहोस्, मेरो आत्माले भोगेको र मैले भोगेको कुरा बोलिरहेको छु मैले। अब सुन्नुहोस् है, त्यहाँ माथि नवराज सुवेदीजीहरूमा पुगे मात्र ती दन्नादनी पालमा हान्न थालिहाल्यो। अब त्यहाँ आएर त्यो अर्को राधेश्यामजीलाई त लट्ठीले नै हानेको छ पुलिसले, टाउको फुटाइदिएको छ हेर्नुहोस् है। अब यसरी हेर्नुहोस् है, अब यहाँनिर त्यतिखेरको स्थितिमा जुन त्यो प्रायोजित तरिकाले अघिल्लो दिन साँझमा प्रधानमन्त्रीले यिनका त्यो गुन्डा फोर्सलाई भेटी भनेको छ 4-5 जनालाई होइन। र यिनीहरूको नेक्सस भनेको सम्बन्ध अहिलेको वर्तमान आइजीसँग के थियो, दुईटा आइजीसँग। यिनीहरूले सिभिल ड्रेसमा माथि गुन्डाहरू किन राखे? छानामा तपाईँको त्यहाँबाट असुर ग्यास हान्ने कसले हान्छ? अरूले हान्छ?
त्यो त देखिरहेको छ त, यत्रो बिना अहिले तपाईँको आइरहेको छ प्रमाणहरू भन्दाखेरि कसले राख्यो भन्दा यो गृहमन्त्री यो के लेखक हो कि राइटर हो कि के हो, यिनीले जवाब दिनुपर्छ। त्यतिखेर त्यो भिडलाई उत्तेजना गराएर बिना कारण ढुङ्गा हान्न लगाएर छतबाट बिना कारण त्यो ऊ हान्न लगाएर, त्यो पनि हेर्नुहोस् डेड स्पायर, त्यो बिख हो त्यो। त्यो मिति नागेको अश्रु ग्यास जुन हानेको त प्रमाण तपाईँ सबै देखिसक्यो। नम्बर दुई तपाईँहरूले सिभिल ड्रेसमा त्यहाँ त्यो पेस्तोलवाला को हो? पेस्तोल कक गर्दै तपाईँको त्यो भिडलाई लगडिरहेको देखिरहनु भएको छ। ए यसलाई नानी त एमाले राजावादी होइन नि भुलिरहेको छ त्यो मान्छे। के राजावादीलाई चाहिँ मार्नै पर्ने, राजसंस्थावादीलाई मार्नै पर्ने? अब त्यसपछि म तपाईँको मैले नितान्त त्यहाँ मान्छेहरूलाई भने तपाईँहरू यहाँ के पनि नगर्नुहोस्, ज्यान बचाउनुहोस्। अब किन भन्दा यो केपी ओलीको गभर्मेन्ट, केपी ओली यिनका गुन्डा र यो गृहमन्त्री, यो लेखक कि राइटर, यिनको नियत कानुनी भाषामा विश्वव्यापी भाषामा भन्नुपर्दाखेरि एथनिक क्लिन्जिङ भनिन्छ, वंश विनाश गर्ने, राजसंस्थावादी प्रजातन्त्रवादीलाई सखा पार्ने यिनीहरूको उद्देश्य नै अहिलेको हेर्नुहोस्, एथनिक क्लिन्जिङ, वंश विनाश गर्नको लागि अहिलेको गभर्मेन्ट र गृहमन्त्रीले वर्दीमा देखिने गरेर बस्छ प्रहरी, त्यसरी लुकाएर तपाईँको अर्काको घरमा लगेर जबरजस्ती, हेर्नुहोस् त त्यो घरमा लगेर घरधनीले के भनिरहेको छ, छिमेकीले के भनिरहेको छ, हामीलाई जबरजस्ती गरेर गरेर माथि बसे, जबरजस्ती माथिबाट ग्यास हाने, जबरजस्ती ढुङ्गा हाने, हाम्रो यो गति भयो। यो चाहिँ भनाइ नसुन्ने, यो चाहिँ भनाइ नसुन्ने। अनि सिडिओ कार्यालयबाट अनुमति लिएर शान्तिपूर्वक गर्छु भने जुलुसलाई माओवादीलाई स्याबासी गरेर उतापट्टि केही पनि नसुने, ढुङ्गामुढा नगराउने, यही गभर्मेन्ट, यही राइटर बाजे हो कि त्यो लेखक बाजे के हो? अनि त्यहाँ केही भयो कहिले त्यहाँ तपाईँको माथि छतमा बस्यो पुलिस, ढुङ्गाले हाने तिनीहरूलाई, कति तपाईँको फटाए र एथनिक क्लिन्जिङ गराउने जुन चाहिँ कारवाही यो केपी ओलीको चाहिँ प्रधानमन्त्रीत्व र यो लेखकले जुन बदमासी, यिनीहरू मिलेर जुन चाहिँ एउटा गरेर चाहिँ प्रोभोकेसन गराएर तपाईँको अहिले त्यहाँ हेर्नुहोस् दुईजना व्यक्तिको ज्यान गयो,
प्रधानमन्त्री र गृहमन्त्री, कङ्ग्रेस र एमाले। हजुर हजुर
तिनीहरूलाई मेरो हार्दिक श्रद्धाञ्जली, बिना कारण गयो। त्यो पत्रकारको ज्यान कसरी गयो एमन्युजको, त्यस्तो छानबिन हुनैपर्छ, छानबिन गर्नै पर्छ। के अहिले चाहिँ तपाईँको त्यसपछि त्यो एकजना ड्राइभर भाइ हुनुहुँदो रहेछ यो उहाँको कृतिपुरको, उहाँलाई त पुलिसले गोली हानेर मार्यो त, त्यहाँ आत्मरक्षा गरेर गोली हाने भनेको छ नि त, के को आत्मरक्षा गर्नुपर्ने थियो त्यहाँ?
हजुर हजुर।
हेर्नुहोस्
त्यो केही घटना केही पनि नभइकन, हुलदङ्गा नभइकन सिधै प्रहरीले गोली हाने।
ए तपाईँहरूले अहिले त्यो भिडियो क्लिपहरू सबै छ त त्यहाँ, ए ड्याङ्की ड्याङ त्यो पहिला रानीका छोरा फुडीका छोरा भनेर चाहिँ पुलिसले त्यसपछि जङ्गिएर आएर यतापट्टि बसेर तपाईँ गोली हानेको छ भन्दा यो के हो यो?
हजुर हजुर
हेर्नुहोस् त्यो दिनमा प्रदर्शनकारीहरूको कुनै गल्ती छैन। कहाँसम्म गल्ती छैन? जबसम्म त्यो छानाबाट म प्रत्यक्षदर्शी छु बा, मैले किन तपाईँलाई बढाइ चढाइ गर्नु पर्यो? पानीको फरस हान्न थाल्यो भाइ माथिबाट त्यो हुट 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 हुट, हेर्नुहोस् त्यो कस्तो पिरो। मैले भने मैले जिन्दगीमा त्यस्तो छादेको र तपाईँको पछाडिको कहिले पनि थिइनँ मैले। हेर्नुहोस् मैले कहाँको कहिले पनि देखेको थिइनँ भन्दा त्यस्ता वृद्ध वृद्ध मान्छेहरू थियो त्यहाँ, तिनीहरूको पालमाथि टार्गेट गरेर हानेको थियो। हेर्नुहोस् त त्यहाँ भेलै हुन नदिने। र त्यतिखेर त्यो भेला हुने मान्छेहरू 5 खण्डमा 1 खण्ड नै आइपुगेका छैनन् त्यहाँ।
हजुर हजुर।
पशुपति खड्काजीको नेतृत्वमा करिब हजारौँ हजार मान्छेहरू यो ओम हस्पिटलतिरबाट आउँदै थिए। तिनीहरूलाई त्यहाँ एयरपोर्टभन्दा उता जान दिएन। तिनीहरूलाई जान नदिएपछि त्यहाँ तोडफोड भएको छ, किनभने गभर्मेन्टले दिएको त त्यहाँ उसम्म हो नि त, तिनकुनेमा जान दिने भनेको छ नि त। त्यसपछि यो पाटनतिरबाट आउने, यो बालकुमारीबाट आउनेहरूलाई यो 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 भाटपटिनी इलाकाबाट यता आउनु दिएन।
मुभ तपाईँको त्यो ग्रुपलाई आउन नदिइसकेपछि त्यहाँ तितर बितर भएर त्यहाँ चाहिँ त्यो पसल लुट्ने कामहरू भए देखियो।
ए
त्यसपछि भक्तपुरपट्टि आउनेहरूलाई चाहिँ यो जडीबुटी भन्दा यता आउनु दिएन। हेर्नुहोस् त कति बदमासी गरिरहेको छ यिनीहरूले। त्यसपछि त्यो एउटा सन्चोको के फ्याक्ट्री के थियो त्यो जलाइयो।
जडीबुटी
हेर्नुहोस्, यिनीहरूले यति योजनाबद्ध तरिकाबाट समेटित एउटा भद्र जुलुसलाई, भद्र आन्दोलनलाई तीनकुनेमा विध्वंस गर्न तपाईँको त्यहाँ निम्त्याइयो गभर्मेन्टको तर्फबाट। ठाउँ ठाउँबाट आउने होला त्यसै गरियो त्यहाँ।
भनेको त्यो बाहिर दृश्यमा हामीले जे देखाएको थियौँ र सञ्चार माध्यममा जे प्रचार प्रसार भइरहेछ, दुईजनाको ज्यान गयो, भाटभटेनीमा लुटपाट भयो। बाहिर सञ्चार माध्यममा चाहिँ शीर्षक हेडलाइनमा यसरी आइरहेका छन्, हिंस्रक अराजक राजावादीहरूले यो खालको घटना घटाए भनेर आइराखेका छ।
हेर्नुहोस्, यसलाई केपीका अथवा यो राइटर कि लेखकका टोलीले होइन, निष्पक्ष तपाईँको म त भन्छु विदेशी संस्थाहरू आउने यहाँ, जसरी पाकिस्तानमा परवेज मुशर्रफको पालामा भुट्टो पूर्व प्राइम मिनिस्टर भुट्टोको त्यहाँ हत्या भयो, जेनरल मुशर्रफ राष्ट्रपति उहाँलाई बात लगाइयो होइन। त्यसपछि मुशर्रफले आफ्नो देशका ब्रिटिस अमेरिकन खुफियाहरू लिएर ल find out it, if I am the culprit I am ready to get, तपाईँको चाहिँ उ गर्नलाई फाँसी दिन म तयार छु भनेपछि सबै छानबिन हुँदाखेरि उहाँ निर्दोष हो भन्दा यो देशमा यो गरियोस्। यदि राजसंस्थावादी र प्रजातन्त्रवादीले गल्ती गरेका छन् भने तिनीहरूलाई आजीवन कारावास झिन्याउनु पर्ने के गर्नुपर्ने गरियोस्। मैले कुन कुन पोइन्ट्समा भन्दैछु भने शान्तसँग बसेको समूहमाथि त्यो अश्रु ग्यास अर्काको घरको छानाबाट गएर सिभिलको ड्रेसबाट हान्न पर्ने स्थिति किन भयो? किन त्यो 80-87 वर्षका एउटा व्यक्ति बसेको मजमा किन हान्यो? किन ठाउँ ठाउँबाट आउने तपाईँको जुलुसलाई पहिला हुन्छ भनेर पछि किन रोकियो? यो सबै चिजहरू यो त्यो दिनमा अनि त्यो अराजकता सृजना गराएर यो उनीहरू एकदम सफल भए। जुन बेलुका प्रधानमन्त्री ओलीले अघिल्लो दिन बेलुका कुनै गुन्डा टोलीसँग भेटघाट गरे भन्ने कुरा पत्रिकामा आछ। मेरा गुन्डा टोली के भएर हिंसक भएर निस्किन्छन् भनेर बोलेको छ उसले, होइन? र भोलिपल्ट यो चिजहरू यो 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 लेखक भन्ने गृहमन्त्रीहरूसँगको समायोजनमा जुन चिजहरू भएका छन् यो निन्दनीय छ। यसको स्वतन्त्र छानबिन हुनुपर्छ। यो गभर्मेन्टले गरेर हुँदैन यो चिजहरू। मैले फेरि तपाईँलाई दोहोऱ्याएँ भने प्रेमसिंह बस्नेतको कुनै त्यहाँ गल्ती छ भने मलाई पनि सख्त कारवाही होस्। कुरा बुझ्नुहुन्छ?
यो सबै घटना चाहिँ राज्यले नियोजित रूपमा नै
नियोजित तरिकाले ल कुनै माइका लाल छ कि अर्काको घरको छानाबाट किन हान्यो? त्यो शान्त भिडलाई राष्ट्रिय गान गाएर बसिरहेको थिए त्यहाँ बजाइरहेको भिडलाई त्यहाँ तपाईँको चाहिँ डेड एक्सपायर त्यो पोइजन हान्दाखेरि यो गृहमन्त्रीलाई कारवाही, तपाईँ जेल जानुपर्छ। यो यी फटाहरू, यो आइजिपीहरू त्यो हाल्न पाइन्छ त्यो सेल। अन्तर्राष्ट्रिय कानुनबाट यिनीहरू तिनीहरू कल्प्रिट हुन्छ यिनीहरू बदमासहरू। म हिजोको दिन बेलुकासम्म हेर्नुहोस् टाउको रिङ्गाडा छ, रिङ्गा छ, रिङ्गा छ, रिङ्गा छ, पानी खाछु, पानी खाछु, सिटामल खाछु, त्यो झ्यापै मेरो टाउकोमा त्यो झर्ने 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 भन्दाखेरि यिनीहरूले तलबाट माथि इसारा गर्ने, ठ्याक्कै तपाईँको चाहिँ त्यो टुइच मोटरको बम खसाले त टाउको खसाले। हेर्नुहोस् त
ए तलबाट इसारा गर्ने, माथिबाट।
माथिबाट गरिहाल्ने, जिरोइङ गरेर हानिहाल्ने यिनीहरू। हेर्नुहोस् है त यति फटाइ जुन भइरहेको थियो त्यतिखेर भन्दा हेर्नुहोस् यसमा त्यो घरबेटीहरूले बोलेका कुरा छन्, देखिनेहरूले बोलेका कुरा छन्, होइन?
हजुर हजुर।
त्यसपछि आक्रोशित बनाइसकेपछि तल माथिबाट ढुङ्गा हान्न थालेपछि तल ढुङ्गा हाने उनीहरूले, माथिबाट हेर्नु छानाबाट, जुन कुरो अघिल्लो दिन मलाई कसैले भनेका थिए सोही कुरा भयो त्यहाँ होइन भन्दाखेरि जुन हिसाबले अहिले सम्पूर्ण सबभन्दा मातिएर र पातिएर यो नेपाली काङ्ग्रेस भन्दा पनि सबभन्दा मात्तिने यो माओवादीहरू अहिले निकै उच्छृङ्खल भएर केही छन्। यो प्रचण्डलाई सुकुटे बीचमा ल्याएर सुरा सुन्दरी लगेर त्यहाँ चाहिँ तपाईँको चाहिँ खुसी पार्ने एउटा टोली छन् त्यहाँ। यिनीहरूले यति कुकुरले सुधरी चाहिँ गाली गरिरहेको छन् राजालाई, राष्ट्रवादी यो रे त्यो रे फाँसी दे रे। के त यो देश तिनका हो?
राजाको सन्दर्भमा पनि आउँछु।
अब यहाँ सुन्नुहोस्, अर्को कुरा सुन्नुहोस्, अर्को कुरा यो ओलीको एक दुईवटा कुत्ताहरू छन्, तिनीहरूले तपाईँको ट्विटमा लेखेर त्यो यति प्रोभोक गरिरहेछन्।
बाहिर चाहिँ सञ्चार माध्यममा हजुर हजुर
यहाँ हामी के चाहन्छौँ? बस, समस्याको समाधानको लागि बोलाऊ। पहिला पनि यो माओवादी नामका इन्डियन दलालहरू जङ्गल पस्नुभन्दा अगाडि यिनीहरूले गभर्मेन्टसँग वार्ता गर्छु भनेर माग त राखेका थिए नि त।
हजुर हजुर।
यी दलाल कुत्ताहरूलाई त तपाईँको अहिले इन्डियनले छर्लक्क पारिसक्यो नि त, इन्डियन टिभीहरूले यत्र यत्र हजार मान्छे मारेर। अनि अहिले पनि यसलाई काट्छु यसलाई मार्छु रे, के अरे त्यो एउटा केनाती भन्ने छ पूर्वतिरको, के अरे राजाको टाउको ढाल्छु रे, अर्का यीहरू टाउको ढाल्छु रे, यिनका चाहिँ टाउको छैनन्, त्यस्तो बोल्नुहुन्छ कहिले? अनि यस्ता बोल्दा पनि अहिलेको प्रधानमन्त्री, अहिलेको गृहमन्त्री रमाएर हाँसेर बसिरहेको छ। हेर्नुहोस्, हेर्नुहोस्, कदापि ठिक छ राजा ज्ञानेन्द्रले के त म सत्ता परिवर्तन गर्छु भनेर कहिले हुकुम भएको छ? कहिले यो प्रचण्डे चोर, कहिले यो केपी चोर, कहिले यो खड्गे चोर भनेको छ उहाँले? उहाँको त्यो तपाईँको एउटा विज्ञप्तिमा के थियो, आह्वानमा के थियो? कसैलाई गाली गरेको छ? म सत्ता बदल्छु भनेको छ? अनि अब अहिले त हुँदा हुँदा अब राजाको के काट्नुपर्छ रे, के टाउको काट्नुपर्छ। अब हेर्नुहोस्, अब यो चिजहरू अहिले पुरा मिडियाहरू
अझ एउटा कुरा यसमा प्रश्न पारौँ, जो भाइरल भिडियो बाहिर आइरहेको छ दुर्गा प्रसाईको, दुर्गा प्रसाईले चाहिँ गाडी चलाएर त्यो निषेधित क्षेत्र पार गरे, दुर्गा प्रसाईले माहौल बिगारे, निषेधित क्षेत्र गाडी लिएर, त्यो त सबै मिडियाहरूमा आइराखेको छ। त्यो चाहिँ खास के थियो? दुर्गा प्रसाईले त्यहाँनिर गल्ती गरेकै हुन् कि के थियो त्यो भिडियो?
होइन। अब त्यो मैले देखिने बेला त्यतिखेर म थिइनँ, दुर्गा प्रसाई धेरै पछि आएका हुन्।
हजुर हजुर।
त्यो म त छोडिसकेँ, ए तिमीहरूले यहाँ ढुङ्गामुढा नगर, अब आफ्नो ज्यान बचाऊ होइन, किनभने राज्य लागिसकेको छ त्यहाँ। तपाईँलाई चाहिँ त्यो ऊ हानेर पिरो ग्यास हानेर त्यो डबामा त्यही माथि भुटुटु भुटु भने तपाईँले कसलाई त्यहाँ बात लाउनु त्यहाँ अब होइन? यिनीहरूको नेत त त्यहाँ देखिसक्यो भनेपछि उनी पछि आएका रहेछन्। उसलाई कताबाट आउँदाखेरि आउनु दिएर रहन्छ, अब पहिला त आउनु दिन्छु भनेर गभर्मेन्टले दिएको हो त्यो क्षेत्र भन्दाखेरि अब त्यो पछि आएको मैले देखिनँ र अब त्यसको त्यो क्लिपको मैले हेरेको हुँ।
हजुर हजुर।
अनि यसको बारेमा मैले तपाईँलाई के बताएको छु भन्दा मेरो आँखाले देखेको मात्रै कुरा बताएको छु मैले, र त्यो बारेमा मैले केही पनि बताउन सक्दैन।
एक दुईजना प्रत्यक्षदर्शी त्यहाँको त्यो भिडियोको बारेमा मैले सुन्दा चाहिँ त्यो त पछिको भिडियो हो, त्यहाँ पहिला नै माहौल बिग्रिसकेको थियो, गोली चलिसकेको थियो।
त्यो त पहिलाको भने त्यो गोली हानिसकेपछि पहिला नै त्यो त्यहाँ दौडा दौड त्यो गरिकन त्यो रण मैदान बनाइदिइसकेको थियो, तोपको त्यो धुवाँ आएको जसरी त्यो तीनकुने त पुरा तपाईँको बादल लगाइसकेको थियो, यो सबै यो पुलिसले हानेको त्यो सेलबाट होइन।
हजुर हजुर हजुर।
त्यसपछि हामी बचेर गइसकेपछि पछि आएको त्यो दुर्गा प्रसाई त निकै पछि माहौल बिग्रिसकेपछि आएको, त्यो चाहिँ पहिला आएको
त्यो बाहिर एक खालको त्यो भ्रम जस्तो प्रचार प्रसार पनि भइराखेको छ। जो भाटभटेनीमा लुटपाट भयो नि, त्यो लुटपाट गर्ने कुन पक्षका मानिसहरू थिए? केही मानिसहरू त्यहाँ गुन्डा जस्तो बन्दुकहरू पनि एक दुईवटा देखिएका छन्, को हुन् तिनीहरू चाहिँ, को थिए?
होइन। अब यो चाहिँ परको रहेछ। मैले भने त्यहाँ जुन अहिले राज संस्था र प्रजातन्त्र भनेर आउनेहरू सबै तिनका समर्थन होइन नि त। यो अहिलेको गभर्मेन्टको अत्याचार, ओलीका त्यो के नै झर्कनी त्यो भनाइछन्, देउवाका भ्रष्टाचार, प्रचण्डको यो कुतकुत्या यो भ्रष्टाचार, यी सबैबाट आजित भएका जनता पनि तपाईँको एउटा साथ दिएर आएका छन् त्यहाँ। अनि संसारभरि के हुन्छ भन्नुहुन्छ भने यस्तो माहौलमा सिक्री लुट्ने, घडी लुट्ने, पकेटमारहरू यो जहाँ पनि हुन्छ। भैँचा लाउँदा त तपाईँले लुटेको तपाईँलाई थाहा छ, भैँचा लाउँदा लुट्छ।
हजुर हजुर हजुर
प्लेन एक्सिडेन्ट हुँदा त्यहाँ चाहिँ तपाईँको त्यो लुट्नेहरू आउँछ त्यहाँ, हेर्नुहोस् त मान्छे मरिरहेछन् भन्दा यो प्रहरीहरूलाई पनि राम्रो थाहा छ यो कुराहरू। यो जुन क्रिमिनल यो एउटा अपराधिक मनस्थिति लिनेहरू आउँछन् होइन। र अब यसमा त्यहाँ गएर जुन भाटभटिनीहरूको लुटेको देखियो र त्यो मैले भने त्यो कानेरी ब्लक गरिएको थियो, पाटनबाट आउनु दिएन नि त त्यहाँ, पुलिसले रोक्यो नि त त्यहाँ। तिनीहरूको आक्रोश त्यहाँबाट विस्फोटन भएर यिनीहरू यतापट्टि गएको मलाई लाग्छ। र जुन त्यो लुटपाट गर्ने तोड कसैले पनि त्यो गर्नु त्यो गैर कानुनी काममा म कहिले पनि तपाईँको स्याबासी भन्दिनँ।
हजुर हजुर।
शान्तिपूर्ण गर्ने होइन, त्यो मैले तपाईँलाई भने अहिले होइन, त्यो गर्नै पर्यो नि, त्यो
तर को को थिए ती वास्तविक रूपमा त्यो चाहिँ राज्यले छानबिन गरेर ल्याउनु पर्ने। तर सञ्चार माध्यममा चाहिँ यसरी प्रचार प्रसार भइराखेको छ, किनभने को हुन् त तिनीहरू भन्ने पहिला त राज्यले छानबिन गर्नु पर्यो। सञ्चार माध्यमले अराजक राजावादी भनेर चाहिँ
होइन, त्यो त भनिहाल्छन् नि। अहिले सबभन्दा धेरै कराउने यो माओवादीलाई किन हो यस्तो दशा जस्तो लाग्छ मलाई। राजा वीरेन्द्र र राजा ज्ञानेन्द्रका जुत्ता चाटेर बाँचेका यिनीहरू, फेरि दोहोऱ्याएर भने मैले, राजा वीरेन्द्रले मार्न नदिएर होलेरीमा मार्न दिएनन्, उता तपाईँको रुकुम रोल्पामा मार्न दिएन राजा वीरेन्द्रले। मेरा जनता जनता भनी भनिकन होइन, यसरी भारतमा गएर तपाईँका यी अहिले भारतीय मिडियाहरूले देख्नु भएको छैन त, यसले कसको सबै भारतको आदेशमा गराए भनेर उनीहरूले भनिरहेको छ भन्दाखेरि अब जुन अहिले यिनीहरूले प्रचार प्रसार गरिरहेछन् यो एमालेका केही तब्काहरू छन् होइन, अब ओलीकै आदेश छ उनीहरूका भन्दाखेरि सबैभन्दा पहिले तपाईँले भने जस्तो छानबिन होस्।
हजुर हजुर।
राजावादी हुन्, माओवादी हुन्, काङ्ग्रेसवादी हुन्, लुटेरा हुन्, त्यहाँ त भिडियो फुटेज मजै छ त। एउटा त्यो स्याउ हालेर हिँड्ने पनि देखिएको छ, रक्सी बोकेर हिँड्ने पनि देखिएको छ, त्यो लेडिज पनि देखिएको छ, सबैलाई त्यहाँ छाने भइगयो त
पहिला छानबिन गरेर अनि कुन पक्षका रहेछन् भनेर, किनभने सिधा लेख्न त मिल्दैन, त्यहाँभित्र त घुसपैठ भएको छ।
होइन। प्रदीपजी यो के भन्दाखेरि यतिखेर एथनिक क्लिन्जिङ फेरि पनि दोहोऱ्याएर भने यो राज संस्था र संवैधानिक राजतन्त्र र प्रजातन्त्रको कुरा गर्नेहरूलाई विभिन्न माध्यमबाट हुन्छ भने यिनीहरूले हामीलाई त्यो हलाल बिग्दिएर अहिले हिजो अस्ति मार्थ्यो त्यहाँ आँखा र तपाईँको वृक्ष हाने यिनीहरूले भन्दाखेरि
हजुर हजुर हजुर। एउटा कुरा तपाईँले बताउनुहोस् त, अहिले यो घटनापछि जुन खालको परिदृश्य देखिएको छ, पूर्व राजा ज्ञानेन्द्र र दलका शीर्षस्थ नेताहरू अथवा दलहरू भनौँ न, विशेष गरी पुष्पकमल दाहाल, केपी शर्मा ओली, शेरबहादुर देउवा लगायतका नेताहरू, नेता र राजा ज्ञानेन्द्र बीचको दुश्मनी चाहिँ के हो? त्यसपछिको घटनापछि त सबभन्दा बढी टार्गेट त दरबार नै राजा ज्ञानेन्द्र शाह नै देखिन्छ। एउटा अभियानै चलेको छ अहिले, ह्यासट्याग एरेस्ट ज्ञानेन्द्र शाह भनेर त्यो अभियान पनि चलेको छ।
हो
उहाँको पासपोर्ट रद्द भएको भन्ने कुरा आएको छ, अनि सुरक्षा कटौती गरिएको छ, 26बाट चाहिँ 16 जना
होइन, त्यो पनि होइन भनेर आज पत्रिकाले लेखाएको छ।
आज राति नै गरेको भन्ने कुरो आएको छ। भनेको यो नेता र राजा ज्ञानेन्द्र बीचको दुश्मनी चाहिँ कहाँनिर हो?
यो तपाईँले एकदमै राम्रो प्रश्न गर्नुभयो। अब मसँग प्रमाण छैनन्। अब यो कस्तो छ भन्नुहुन्छ भन्दाखेरि हिन्दू गणतन्त्र र हिन्दू अधिराज्य दुईटा कुरा छ यहाँ। भारतमा गएका रहेछन्, केपी ओलीले पनि हिन्दू गणतन्त्र के गरे, शेरबहादुर देउवाले गरे, प्रचण्डले गरे, यो कुरा त सुषमा स्वराजजीले बोल्नु भएको छ उहिले अहिले पनि गरिरहेछ भन्दा अहिले यिनीहरूलाई प्रेसर मैले बुझेअनुसार के भन्दाखेरि हिन्दू अधिराज्य, हिन्दू धर्म एन्ड किङ। अब यी माथि चाहिँ अहिले अस्ति हाम्रो देउबिनी शेरबहादुरको वाइफ आउँदाखेरि इन्डियाले चाहिने जति उनलाई ब्रिफिङ गरेर 80% ब्रिफिङ उनलाई गरेर पठाइसकेको छ होइन। र त्यो ब्रिफिङपछि नेपाली काङ्ग्रेसका नेताहरूको राजाप्रतिको कटाक्ष एकदमै नरम छ। जसरी केपी ओलीका टोली र प्रचण्डका टोली लागिरहेछन् नि भन्दाखेरि अब मलाई लाग्छ यो गणतन्त्रका भन्नेहरू यो युएसआइडीका पैसा खाने मिडियाहरू, अब यी व्यक्तिहरू छन्। इभेन यो भेषबार थापाको छोरी मैले देखिरहेको छु एउटा, होइन, जो जनले एउटा भेषबार थापालाई एउटा गाउँको चाहिँ एउटा अर्डिनरी व्यक्तिलाई राजा महेन्द्रले राजकुमारको जस्तो एकैचोटि सचिव दिएर, सम्पत्ति दिएर, विद्या दिएर, बुद्धि दिएर तिनका सन्तानका अहिले बुद्धि मैले देखिरहेको छु भन्दाखेरि यही हो प्रदीपजी, यिनीहरूलाई कता कता चाहिँ यो इन्टरनेसनल प्रेसर भन्नाले छिमेकीको प्रेसर अथवा केही प्रेसर हुनुपर्छ यिनीहरूमाथि।
ए भनेको नेपालमा हिन्दू राज्य बनाउनको निमित्त अथवा अधिराज्य बनाउनको निमित्त।
अब हिन्दू अधिराज्य यिनीहरूले दिएको वचनमा हिन्दू गणतन्त्र होइन।
हजुर हजुर।
अब अहिलेको पछिको तपाईँको प्रेसरमा यिनीहरूलाई हिन्दू अधिराज्यमा धेरै प्रेसर परिरहेको छ। त्यो भएको हुनाले काङ्ग्रेसका खेमाहरूमा त 75% 80% they are ready, उनीहरूको त्यस्तो विरोध छैन। र अब यिनीहरूकोमा के छ भन्नुहुन्छ भने अहिले लेटेस्ट मैले बुझेअनुसार चाहिँ अब राजा बोक्नको लागि चाहिँ यिनीहरूभित्र पनि कम्पिटिसन चलिरहेको भन्ने म सुन्छु।
ए
र योभन्दा अगाडि शेरबहादुर देउवालाई हाम्रो देउबिनी मार्फत पार्टीको संसदीय दलको नेता छोड्नको लागि पनि सल्लाह सुझाव दिएर पठाएको भन्ने कुरा नि बुझिया छ। किनभने त्यो काङ्ग्रेसको पार्टीबाट प्रधानमन्त्री हुनलाई फेरि संसदीय दलको नेता नै हुनुपर्दो रहेछ भन्दा अब यी मेरा चाहिँ तपाईँका यो केही मैले सुनेका कोही मेरा इन्फर्मेसन मलाई दिने व्यक्तिहरूले भनेका कुरा मैले सेयर गरेँ।
हजुर हजुर
यतिखेर राजाको जुन शक्ति यिनीहरूले चाहिँ एकदम अन्डरमाइन गरेका थिए, यो के मुठीभर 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 भन्दाखेरि जुन पोखरामा देखे यिनीहरूले, त्यसपछि अस्ति त्यो 25 गते होइन, यो देखिसकेपछि यिनीहरू सातो गयो।
हजुर हजुर। 25 गते।
हेर्नुहोस्, सातो गइसकेपछि अब यिनीहरूले के भन्दा यो सबै मिलेर अहिले यो नेपाली काङ्ग्रेस बाहेक है, काङ्ग्रेसको त देखाउने दाँत मात्र हो, चबाउने दाँत आइपुगेको छैन त्यहाँ भन्दाखेरि यी दुईटाहरू, यी तिनवटा, यी सबै मिलेर र यी ठुल्ठुला पत्रिका मिलाएर अहिले राजालाई थुन्नुपर्छ।
हजुर हजुर। ए
कारबाही हुँदा हुँदा बालेन शाह एउटा बुद्धिमान होला भन्ठाने मैले मेयर। अब आयोजक समिति एउटा छ, सिडिओ कार्यालयले एउटालाई दिन्छ स्वीकृति होइन। अब जरिवाना चाहिँ राजा वीरेन्द्र चाहिँ के अरे वीरेन्द्र शाह के अरे निर्मल निवासमा लेख्छ हेर्नुहोस् है त।
ज्ञानेन्द्र।
अब यो कस्तो स्टन्टबाजी भने यो, किन भन्दाखेरि यो क्या यो हो हेर्नुहोस् न, त्यो कि नियम सम्बद्ध कानुन सम्बद्ध भन्दाखेरि यी सबै अहिले यी माओवादी, एमाले, झाले माले, यी ठुला 12 भाइ 14 भाइ सबै लागिरहेछन्। अब भोलि छानबिन होस् नि त, राजा ज्ञानेन्द्रलाई छानबिन होस्, सबैलाई छानबिन हुनुपर्छ। मैले त भने सबैलाई छानबिन हुनुपर्छ बाबा, अपराध काम गरी छान्नुपर्छ। तर शान्तिपूर्ण बसेको मान्छेलाई तपाईँको टाउकोमा ढुङ्गाले हान्छ, गालामा चड्काउँछ भने त्यसलाई भनिन्छ प्रतिरक्षात्मक कारबाहीहरू। अब त्यसपछि के हुन्छ भने डिफेन्सिभ अफेन्सिभको फेज सुरु हुन्छ लडाइँमा पनि।
हजुर हजुर।
जब तपाईँ प्रतिरक्षामा बसिरहनु भएको चुप लाएर होइन, त्यो चुप लाएर बसेको बेलामा तपाईँ जब तपाईँलाई गालामा चड्काउन आउँछ, हामी दुश्मनको सँग कुरा गर्दै भनेपछि अब डिफेन्समा बस्ने अफेन्सिभमा जान्छ। हेर्नुहोस्, अब आक्रामकमा जान्छ भन्दा यो डिफेन्सिभ अफेन्सिभ त्यो कारबाही गराउनु पुर्याउने को त? यो गृहमन्त्री हो कि होइन? त्यो पुलिसका दुईटा आइजिपी चुप लाएर बसेर हुन्छ? यो आइजिपीले के गरेका? यो एउटा आइजिपीले उहाँ रवि लामिछानेलाई एकचोटि के गरे, दुधले धोको भएर बोल्दै संसदमा, त्यस्तो मान्छे त्यत्तिकै उसलाई रिटा पछि के गर्यो फेरि रवि लामिछानेलाई खेदा खेदै।
हजुर हजुर।
अहिलेको आइजी साहब यो 5-6 महिना कति बाँकी छ, अहिलेको आइजिपी बनाउनलाई त्यो गुन्डुलेहरूको चाहिँ एकदम हात छऱ्यो भने सुनि मैले, नाम किन ल्याउँ गुन्डुलेहरूको, अनि यिनीहरूसँग मिलेर सहकार्य गरे भन्ने कुरा पनि यहाँ सुनिएको छ। भन्दाखेरि यिनीहरू जुन छद्मवेशमा अपराधी कार्यक्रममा यो संलग्न भइरहेको हो भने यो दुर्भाग्य हो। र मेरा भनाइहरू भूतपूर्व प्रधान सेनापतिहरू, भूतपूर्व सेनाहरू र मेजरदेखि तलतिरका तपाईँका चाहिँ बालवालाहरूले सुनिदिनुहोस् कृपया, पूर्व आइजिपी साहबहरूले सुनिदिनुहोस् कृपया। यो अत्याचार तपाईँको आइजिपी दुईटा यो सशस्त्रकोले हिजो अस्ति गरेको कारबाही र जनपदको आइजिपीले गरेको कारबाही के सही छ? छानबिन गर्नुहोस् तपाईँहरू।
तर हजुर हजुर।
तब सुन्नुहोस् यहाँनिर, अब यहाँनिर त्यसपछि गएर मलाई एउटा ठुलो तपाईँको असाध्यै अमिलो चाहिँ मैले के देखेँ भन्दा सशस्त्र हुँदा हुँदै, जनपद हुँदा हुँदै निशस्त्र व्यक्ति छन् त्यहाँ। यो रक्षा मन्त्रीले नेपाल सरकारले सेना किन परिचालन गर्यो? यति नामर्दीपन यो सशस्त्र मै हुँ भन्छ। हेर्नुहोस्, यो सशस्त्र प्रहरी किन चाहियो? केही स्थिति त्यहाँ केही अब उनीहरूको कन्ट्रोल हुँदा हुँदै यो आर्मीलाई ड्र्याग गरेर तानेर यो पुलिस दुईटाको रणनीति हेर्नुहोस् है, यो हामी मात्रै किन आएको भन्ने, अनि केपी ओलीलाई उचालेर, केपी ओलीकै छ अहिले चाहिँ तपाईँको रक्षा मन्त्री, उचालेर जुन सेना परिचालन गरायो नेपाल गभर्मेन्टले, त्यति मात्रै होइन, मैले आज भिडियो हेरेँ, एमालेको कार्यालयमा आर्मीले घेरेर बसिरहेको रहेछ बाबै।
ए एमालेको कार्यालय।
एमालेको त्यो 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 तलको के अरे त्यो पुष्पलाल के स्मृति भवन भन्ने छ नि, त्यसमा आर्मीले चाहिँ पालो दिएर बसिरहेको मैले देखेँ। यो के हो? यो खोइ सशस्त्र कहाँ गयो? पुलिस कहाँ गयो? केपीका त्यो हनुमानहरू कहाँ गए? नेपाली सेना त मैले त इतिहास लेखेको 52 सालदेखि, म के इतिहास लेखौँ? कि गभर्मेन्टले चाहिँ अब हग्नी पाद्ने सबै काममा अब सेना प्रयोग गर्ने? हेर्नुहोस्, यी चिजहरूले मलाई धेरै तपाईँको रिङमिङाइरहेको छ। नेपाली सेनाको इतिहासलाई यसरी तपाईँको एउटा पार्टी कार्यालयको पहरेदार बन्न पर्ने स्थिति आउँछ भने यो मलाई दुर्भाग्य मैले ठानेको छु। हेर्नुहोस्,
यो 15 गतेको घटनापछि परिस्थिति कस्तो देखिएको छ भने त्यो सरकारले पनि त्यसलाई नै मुख्य आधार मानेको छ, दलहरूको निष्कर्ष पनि त्यही नै रहेको देखिन्छ। 15 गते राष्ट्रमा जुन प्रकारको क्षति भयो, भौतिक संरचनाहरूको, भौतिक सम्पत्तिहरूको जे क्षति भयो, दुईजनाको मृत्यु भयो, त्यसको सम्पूर्ण कारण त्यो चाहिँ राजा ज्ञानेन्द्र भन्ने उनीहरूको निष्कर्ष रहेको छ र राजा ज्ञानेन्द्रलाई कारवाही गर्नुपर्छ, उनी नेपालबाट देश छोडेर भाग्न सक्छन् भनेर पासपोर्ट रद्द गरिएको कुराहरू आइरहेका छन्। भनेको के अब ज्ञानेन्द्रलाई अप्ठ्यारो पर्छ, राजा ज्ञानेन्द्रलाई चाहिँ अप्ठ्यारो पर्छ, दलहरूको त त्यस्तो देखिन्छ नि।
केही पनि पर्दैन, केही पनि पर्दैन। देउबिनी भाग्न तयारी थिइन् अस्ति नै भुटानीको उसमा, तिनीहरूका दुईटी। केपी ओली भाग्न पर्ने उसले सपना देखिरहेछन्, उसले बोलेकै छ पार्टीको 20,000 कतिजना मान्छे सिंहदरबार घेऱ्यो भने हाम्रो कसले बचाउने भनेर अस्ति बोलिसकेको छ, कतै पत्रिकामा आएको छ यो कुरा होइन, साप्ताहिकहरू लेखिसकेको छ कुरा।
हजुर।
शेरबहादुर देउवालाई कुरो थाहा छ, प्रचण्ड सबैलाई थाहा छ। यिनीहरूको भविष्य भनेको त्यो तपाईँको चाहिँ बङ्गलादेशको राष्ट्रपति कि प्रधानमन्त्री भागे जस्तै उनीहरूको त्यो कल्पना सपनामा यही छ। प्रदीपजी, मैले के भनिरहेको छु देखि, निष्पक्ष छानबिन समिति, गभर्मेन्ट बस्ने कोही पनि बस्न पाइँदैन, 3-4वटा राखिदिउँ न। र मैले भने विदेशी चाहिन्छ यसमा, किन दुईजनाको ज्यान गइसक्यो नि त। प्रधानमन्त्री मरे पनि, एउटा व्यक्ति ड्राइभर मरे पनि, पत्रकार मरे पनि त्यो त अति ठुलो क्षति हो, अपूरणीय क्षति हो नि त त्यो। राष्ट्रपति नै मर्नुपर्छ भन्ने छैन नि त त्यो। छानबिन विदेशी ल्याउनु भन्दा विदेशी ल्याऊ, कसको गल्ती छ? राजा ज्ञानेन्द्र गल्ती छ भने किन कारवाही नगर्ने?
उनीहरूको भनाइअनुसार चाहिँ देश शान्त अवस्थामा थियो, यो व्यवस्था चलिराखेको थियो, यो अहिलेको अराजकता अस्थिरताको स्थिति चुप लाएर बसेको ज्ञानेन्द्रले ल्याए, अरूले राजावादीहरूले उक्साहट गरे अनि ज्ञानेन्द्र चाहिँ हौसिएर बाहिर निस्के, त्यो कारणले गर्दाखेरि 15 गते त्यो खालको दुर्घटना भयो भन्ने उनीहरूको निष्कर्ष।
थिएन होइन, उनीहरूले भन्छ नि त यो स्थिति कसले ल्याएको? यी भ्रष्टाचारीले होइन, यी 3-4 5वटा भ्रष्टाचारीले होइन। तपाईँलाई थाहा छ नि त, जनतालाई थाहा छ नि त। भन्दा यो अहिले कुलमान घिसिङको जुन एउटा आन्दोलन जनजातिले गरिरहेको थिए त्यसलाई स्याही लाउनको लागि र यिनीहरूको भ्रष्टाचारका कुराहरूलाई स्याही लाउनको लागि यो यिनीहरूले लिएर आएका कुरा हुन्। र जसले जति नै जे गरे पनि मृत्युदण्ड दिनुपर्छ भने पनि रुल अफ लको लागि दुई तिनवटा छानबिन होस्। त्यो तीनकुनेमा कसले त्यहाँ द्वन्द्व सुरु गर्यो, नम्बर 1।
हजुर हजुर।
त्यसपछि किन स्वीकृति दियो त्यहाँ कारवाही त्यो कार्यक्रम शान्तपूर्ण गर्नको लागि? किन मान्छेहरूलाई जुलुसलाई आउन दिएन? नम्बर 2, किन त्यो माओवादी र अर्को के के वादी भन्ने कम्युनिस्टहरूको कार्यक्रम किन अश्रु ग्यास किन हानिएन त्यहाँ? तिनीहरूलाई किन ज्वाइँ मान्यो? के यहाँ बन्दुक लिएर आथे यिनीहरू? यो छानबिन होस् र भाटभटेनीको लुटपाट त्यो छानबिन होस्, कुन वादीले गरेका हुन् होइन? राजा ज्ञानेन्द्र अस्तिको कारबाहीमा उहाँले के अरे कति प्रत्यक्ष संलग्न उहाँ होइबक्सन्छ होइन? दुर्गा प्रसाईलाई यो गर भनेर भनेको प्रमाण कति दिन सक्छन् उनीहरूले? र यी कुराहरू निष्पक्ष हुन्, दोषीलाई कारवाही गरियोस्। म र अर्को कुरा, राजा ज्ञानेन्द्र यहीँ मारे पनि यहीँ मरिबक्सन्छ, काहीँ भाइ बक्सनेवाला छैन। यिनीहरूले के सबै पासपोर्ट थुते पनि, दाँतै थुते पनि, कपालै थुते पनि उहाँ रेडी भइबक्सन्छ। यी सबै नामर्दहरू, भ्रष्टाचारले पुरिएकाहरू, यी सबैका यी मनगणन्ते कुराहरू यी केही दिनको लागि, अर्को 8-10 दिनको लागि यति नै हुनेछ। यो के पनि होइन। फेरि मैले दोहोऱ्याएँ, राजा ज्ञानेन्द्रमाथि यिनको तागत छ भने विदेशी नियोग आयोग आएर छानबिन होस्, नेपालको पनि यसमा मिल्यो। र अब यहाँनिर प्रदीपजी एउटा कुरा मेरो अनुभव तपाईँलाई बताउँछु अलिकति अगाडिको।
हजुर हजुर
यहाँ बोल्न पाइँदैन, बात लाएर थुनिन्छ, अहिले सबै थुरथुर छन् यहाँ। मैले कुनै एउटा बेलामा यो रवि लामिछानेलाई व्यथितिसँग घुमाइ, सबैलाई थाहा छ एकदम। तपाईँको त्यतिखेरको पुलिस, त्यो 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 आइजिपी, त्यो के कुँवर, यी यो ओलीका रम यता सबै लाएर यो अति अत्याचार गरियो। कानुन अनुसार कारबाही त कसले भनेको छैन र अहिले यिनीहरूले मनन गरेका छन् नि त, त्योहरूले पनि सिर्जना गरेका छ क्या यो चिजहरू।
हजुर हजुर।
राजालाई माया गरे तिनीहरूले भन्दाखेरि त्यतिखेर मैले के लेखेँ मेरो एउटा फेसबुकमा र ट्विटमा भने, क्राइम अगेन्स्ट ह्युम्यानिटी भन्ने एउटा इन्टरनेसनल लमा हुन्छ, मानवता विरुद्धको अपराध। मैले त्यसो म अन्तर्राष्ट्रिय के अरे यो ह्युमन राइट लमा मैले मास्टर गरेको छु। त्यो मैले लेखेँ यो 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 गर्नु यो मानवता विरुद्धको अपराध हो। यो पोलिटिकल पार्टी, अहिलेको गभर्मेन्ट, यो सबै चाहिँ यिनीहरूले अपराध गरेका छन् यो कारणले मैले लेखिसकेपछि त्यसपछि मलाई कुनै पत्रिकाबाट सोधखोज भयो। मैले फेरि 24 आवरभन्दा राख्दिनँ। खोइ त्यो उसले तैँले किन यसरी लेखिस् 12 भाइ मध्येकोबाट, त्यो रविको पक्षमा किन त्यसले किन तैँले, मैले भने म 12 के अरे 24 घन्टाभन्दा राख्दिनँ, तैँले हेर्लास् भनिसकेपछि त हेर्नुहोस् भोलिपल्ट त मेरो त्यो ट्विटहरू सब खतलेर गरेर अनि मेरो चरित्र हत्या गराएर 12 भाइ मध्येको, अनि त्यसपछि नेताहरूको हत्या गर्दै पूर्व जर्नल भएर एउटा मलाई यत्रो मेरो आर्टिकल निकालियो होइन। मलाई थुन्न कोसिस गरियो, थुन्न खोजियो, गभर्मेन्टै लाएर तिनीहरू लगाएर 12 भाइ मिलेर गभर्मेन्टलाई चाहिँ थुन्न अभिवृत गरे। मैले कुनै आफ्नै संस्थालाई भएर म बसेको छु यहाँ, कुरा बुझ्नुहुन्छ भन्दाखेरि यसरी यो तपाईँको एउटा पत्रकार जगत भनेको एउटा धर्म हो नि त, सत्यलाई सत्य असत्यलाई असत्य भन्दाखेरि यसरी म माथि तपाईँको प्रताडित बनाएर मलाई, अनि यो कुरा मैले एउटा कुनै टेलिभिजनको मै भने एउटा टेलिभिजनमा मैले बोलेको थिएँ, बोल्दाखेरि म प्रसारण गर्छु भने त्यति काटेर फेरि त्यो पनि प्रसारण गरेछ। त्यो टेलिभिजन अब कुनै हालतमा बोल्ने छैन अबदेखि भन्दाखेरि यसरी यहाँ बोल्न दिँदैन, यसरी यहाँ मान्छे लगाएर तपाईँको चाहिँ अङ्गभङ्ग गराउँछन् भन्दाखेरि यो रिजन अफ टेरर, आतङ्क राज अहिले जुन हेर्नुहोस्, एमालेको प्रधानमन्त्रीले के भन्छ, उसले शक्ति प्रदर्शन देशको धन खर्च गरेर मेरा युथ फोर्सलाई मैले यो चाहिँ अरिगाल के हुनु भनेको छु भनेर भन्छ। अनि यहाँ त्यो राजावादीले ठोक्नुभन्दा अघिल्लो दिनमा तिनैसँग मिटिङ गरेर आउँछ। यो के हो त? यो यही हो त रुल अफ ल। अनि अन्तमा फेरि पनि भने प्रदीपजी, यो राज संस्था र प्रजातन्त्रको कुरा गर्नेहरूलाई अहिले जुन एउटा वंश विनाश गर्ने ठुला पत्रिकाहरू, यी राजनीतिक दलहरूले जुन एउटा कपोकल्पित कुराहरूलाई लिएर तिललाई पहाड बनाइरहेछन्, यो ठुलो अपराध हो, यिनीहरूलाई पनि मूल्य चुकाउन पर्ने छ। तपाईँको केही दिन त आउँछ भन्दा र कोही दोषी छन् भने कारवाही होस्। र मैले जुन कुरा देखेँ त्यो दिनमा मैले भोगेँ, दोहोऱ्याएर फेरि भने शान्तिको एसोरेन्स दिएर त्यहाँ गएर र त्यहाँ भाग भाग तिमीहरू, है अब यहाँबाट भाग तिमीहरू, ढुङ्गाबाट नगर, किनभने तपाईँको त असुर ग्यास हानेर सबै लडाउनु नै माथि अब भुटुटु हानिदियो भने त कसो भएको केही लाग्दैन त्यहाँ। गभर्मेन्टले त अहिले पनि प्रतिरक्षा भनेको छ, त्यो के अरे त्यो एकजना भाइ मार्यो तपाईँ कृतिपुरको प्रतिरक्षा भन्दा सिद्धियो, अब यहाँ उचालिरहेछन् राजावादीले मार्यो भनेर उसले भन्दाखेरि यी चिजहरू कोही आम नेपालीहरूलाई अन्याय नपरोस्, राजा ज्ञानेन्द्र नेपाली हुन्, उहाँलाई अन्याय नपरोस् र न्याय दिनुपर्छ सबैलाई, छानबिन होस्, निष्पक्ष छानबिन होस्, प्रेमसिंह बस्नेतमाथि पनि छानबिन होस्। यति हो मेरो चाहिँ अनुरोध। र यो जुन एथनिक क्लिन्जिङको जुन एउटा एजेन्डा बोकेर हिँडेका यी नेताहरूलाई पनि होसियार, यिनीहरू पनि तिमीहरूको पनि जीवन हो, तिमीहरूको पनि अत्याचार देशले देखेको छ, जनता जनार्दन हुन्, यिनले मूल्याङ्कन गर्नेछन्।
हजुर हजुर। अन्त्यमा एउटा कुरा बताइदिनुहोस् त, अब अहिले राजनीतिक माहौल जे देखिएको छ, अहिलेको सरकार दलहरू उनीहरू पचासौँ वर्षदेखि यो षड्यन्त्रको राजनीतिमा अभ्यस्त छन्, उनीहरू जानकार छन् र यो सत्ता पनि त्यतिकै प्राप्त भएको छैन, रगतको होलीसँग साटेर रगत मार्फतबाट चाहिँ खेलेर उनीहरू यो सत्तामा आएका छन्। अब उनीहरूको भनाइ पनि बाहिर आइरहेको छ, तयारी पनि आइरहेको छ, राजा ज्ञानेन्द्रलाई हामी छोड्दैनौँ, कुनै पनि हालतमा चाहिने फर्किन दिँदैनौँ भन्ने खालको जो अभिव्यक्तिहरू आइरहेका छन्, तयारीहरू देखिएका छन्। अब यो आन्दोलन के हुन्छ यो परिस्थितिमा, अब यसको नतिजा चाहिँ के हुन्छ त अब?
होइन, मैले यसको अन्त शान्तिपूर्ण नै देखेको छु।
हजुर हजुर।
यसमा हाम्रा छिमेकीहरू दुईटा देशले हेरिरहेछन्, सबै राजदूतावासले हेरिरहेछन्, यहाँ कसको गल्ती कसको नगल्ती त्यो पनि हेरिरहेछन्, त्यसै छोड्दैनन्। नम्बर 1। नम्बर 2 चाहिँ के भन्दा अहिले यिनीहरूले देखाउने दाँत जुन छ यो देखाउने दाँत मात्रै हो। र म एउटा चाहिँ यो चिजहरू पिसफुल इनमा एउटा नेगोसिएसनमा वार्ताबाट यो चाहिँ सबै समाधान हुनेछ। र यो मेन यसको फोकल पोइन्ट चाहिँ राप्रपा नेपाल के छ नि, यो लिङ्गदेनको जुन इलेक्टेड बडी हो, यसले गर्नेछ।
राप्रपा।
र यसबाट यो अहिलेका जुन यो छन् नि, अब किनभने मिडियाले पनि तपाईँको त्यो के झर्नु पर्यो, कसले के गर्नु पर्यो, यसलाई मैले रक्तपातको रूपबाट राजा मार्ने, राजाको टाउको काट्ने रूपबाट यो बिल्कुल कुनै हालतमा हुने छैन। यहाँ अरू पनि छन् मान्छेहरू। र नेपाली सेना एउटा चाहिँ म भन्छु, हेर्नुहोस्, नेपाली सेनाले यत्रो ठुलो अत्याचार चाहे नागरिकमाथि, चाहे राजामाथि, चाहे प्रेमसिंहमाथि, चाहे कसैलाई माथि पनि एउटा हुन दिने छैन।
हजुर हजुर।
र यो एउटा तपाईँको यो देशको एउटा यो ऊ हो, यो तपाईँको यो पनौतीको ढुङ्गा हो, यो जहाँ भैँचाला आउँदा नि हल्लिँदैन, पनौतीमा भैँचाला आउँदा हल्लिँदैन भन्छन्। भन्दाखेरि यसले यो सबै कुरा यसको इसारामा यसो स्वीकृति नदिकन हो। तपाईँलाई थाहा छ, अस्ति पनि राजालाई समाउन खोजेको नि यिनीहरूले राति, त्यही दिन बेलुका, सायद यिनीहरूले सकेनन्, कारण केही हुनसक्छ, होइन गरेका हुन् यिनीहरूले।
ए, समाउन चाहिँ प्रयास गरे।
अनि अस्ति त्यो यो चाहिँ के अरे यहाँ तपाईँको राजाको सुरक्षाकर्मीहरू यिनीहरूले खोज्न खोजेका हुन् होइन। अनि हिजो बदलियो मात्रै, आज चाहिँ कतै पत्रिका पऱ्यो, मैले यसको विरोध पनि गरेको छु।
हजुर हजुर।
16जना लगे के के भन्दाखेरि त्यो ठकुरी एडिसी रहेछ हमाल, यो ठकुरीपट्टि आयो। अब चाहिँ त्यहाँको चाहिँ राजाका सही कुरा, अब त्यहाँ को को भेट्न आए सही जानकारी त्यहाँ त प्रधानमन्त्रीको एडिसीले पनि जासुसी नै गर्ने हो, राष्ट्रपतिको एडिसी नै जासुसी नै गर्ने हो, राजाको एडिसी नै जासुसी गर्ने राख्ने हो क्या त्यहाँ।
अह अह।
अनि त्यो खबर कसलाई दिनुपर्ने दिने हो, त्यो अमेरिकनलाई दिने हो, राष्ट्रपतिले दिने हो, प्रधानमन्त्रीले दिने हो, प्रधान सेनापतिले दिने हो। त्यो चाहिँ अब मलाई के लाग्छ भने त्यहाँ रहेका केही डिएसपी इन्सपेक्टर को को थिए तिनीहरूले सही खबर त्यहाँ को को आए, प्रेमसिंह त्यहाँ गयो होला, त्यो के अरे प्रसाई गएको कुरा अथवा को गएका कुराहरू, के के कुराहरू, कति कुरा राजासँग भेटघाटका कुराहरू यसले भनेनन् भनेर प्राय फेरि नै यिनै हुन्।
ए।
जो जो चाकडी गरेर जो जो तपाईँको त्यो आइजिपीको चाकडी गरेर राख्ने, मन्त्रीको गिरेको तिनीहरूलाई 5 वर्ष 6 वर्षमा राखिरहेको हुन्छ नि त। पिएसओ भन्दा मलाई थाहा छैन, 7-8 वर्षमा राखिरहेको हुन्छ त्यो चाकडी गर्नेहरूलाई।
हजुर।
भन्दाखेरि यहाँनिर त्यो इन्ट्रेस्ट ऊ भएर होला। र मेरो पूर्ण विश्वास छ यो देशले रक्तपात भोगिसक्यो, हामीले देखिसक्यौँ होइन।
अब त्यो बाटोमा जाँदैन।
र यिनीहरूले ढाँटेर जुन संविधान बनाएका छन्, अरू केही गर्नु पर्दैन, त्यो संविधान बनाउनुभन्दा अगाडिको जनताको अभिमतलाई मात्र खोलुन्, समस्याको समाधान त्यहीँ छ होइन। त्यति गरून्, त्यति गर्ने आँट गरून्, काहीँ कोही जान नि पर्दैन, राजा मार्न नि पर्दैन, या प्रधानमन्त्री मार्न नि पर्दैन, कोही केही गर्न नि पर्दैन, र यति गरून्। र यो जुन अहिले यो निरीह तालले सबै लागेर ज्ञाने चोर यो के के फेसबुक स्टार्टले केही पनि खुइलाउने होइन त्यसले होइन, आफूले मम भन्न सक्नु पर्यो नि त आफ्नो कमजोरीहरू होइन। कति भ्रष्टाचार छ, कति अत्याचार गरेका छ, यो संविधान के हो होइन भन्दाखेरि यो सबैले मनन गरिसकेका कुरा हुन्। शान्तिपूर्ण तरिकाले सबैको सबैले सम्मान गरौँ, राजाले बोलाउँ गरौँ, ल तपाईँ यो हो, ल आइन्दादेखि यो काम तपाईँले गर्नु पाउनुहुन्न होइन त। दिन सक्नु पर्ने त चेतावनी एउटा पत्र, ताली पिटेर फाले राजा होइनन् र नि, कुनै तपाईँको संविधान अधिकारले फाले राजा हुन्छ नि होइन भन्दाखेरि हेर्नुहोस्। अनि के छ भन्दाखेरि हिन्दू धर्मावलम्बीलाई, सनातन धर्मावलम्बीलाई, राजालाई चाहिँ हामीले कुल्चेरै ठिक पार्छौँ भन्नेको परिणाम हो यो। जसरी बाबुराम भट्टराईले यो जनताको अभिमत हामीमा मतलब छैन, हामी यो गणतन्त्र र के अरे यो हिन्दू के अरे धर्मनिरपेक्ष गरेरै छोड्छौँ भनेर त्यो बदमास एउटा भारुरामले बोलेको होइन त उतिखेर तपाईँ संविधान जारी गर्नुभन्दा अगाडि हो, त्यसका परिणाम हो त यो। वार्ताबाट सबै कुरो तपाईँको यो समाधान हुन्छ नै, हामी बुझेकै छौँ, बुझेका छौँ। त्यो भएको हुनाले मैले यसलाई कुनै ठुलो मैले देखेको छैन। अब स्थिति धेरै बिग्रिन दिनुहुन्न। नेपाली सेनाले पनौतीको ढुङ्गो जस्तो भएर यसलाई समाधान गर्नलाई कठोरताको साथ, मैले जन्माएर पक्ड भनेको छैन, किनकि उनीहरूसँग धेरै विकल्पहरू उनीहरूले देखिरहेछन् चिजहरू। देशमा मान्छे मर्न दिनु भएन त नेपाली सेनाले, प्रहरीले केही गरेन, देखियो नि त हिजो अस्ति, केही नहुँदै सेना बोलाएन। ल सशस्त्र प्रहरी किन जन्माइयो? म संस्थासँग मेरो तपाईँको केही उ छैन, सिस्टर अर्गनाइजेसन। अनि यति पनि नहुन साथ एमालेको पार्टी कार्यालय पनि आर्मी लगेर घेर्न पर्ने, अनि अस्ति आर्मीको तपाईँको एपिसी ल्याएर घेर्न पर्ने, किन चाहियो त यिनीहरू यता त? के हो आम पुलिस भनेको? जनपदको आम पुलिस खोइ, सशस्त्रको आम पुलिस खोइ? अनि भातेहरूलाई तपाईँको यी चाहिँ भ्रष्टाचारी र ज्यानमारहरूलाई घेरेर सल्लाह मात्र दिने हो? त्यति छिटै गलेर चाहिँ त्यो सशस्त्रको आइजीले भनौँ त आर्मी बोलाउने बेला भएको थियो त्यहाँ, एमालेको पार्टी कार्यालयमा पठाउने बेला भएको थियो नेपाली सेनाले रक्षा मन्त्रीले, एमालेको रक्षा मन्त्रीले। यो चिजहरू जुन अहिले नभएको आतङ्क सृजना गरेर सुरक्षा अङ्गबाट गृह मन्त्रालयले आर्मी परिचालन गरेर देखाएर जुन एउटा आतङ्क सृजना गरिरहेछ, यो गल्ती हो। मैले भने नेपाली सेनाले सबैलाई एउटा मन्त्रणा गरेर यस्तो स्थितिलाई अगाडि बढ्न दिनु हुँदैन।
हस्, अत्यन्त आभारी छु। जे तपाईँले त्यो दिन भोग्नुभयो, देख्नुभयो, त्यो जस्ताको तस्तै राखिदिनु भयो, त्यसको निमित्त धेरै धेरै आभार प्रकट गर्दछु।
सबैलाई नमस्कार।
Himal Online TV.